हेलो नमस्ते सेवा सबैजनालाई। हेलो नमस्ते सेवा सबैजनालाई। Welcome to my vlog. Sangita Rai च्यानलमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ तपाईँहरू सामु म के लिएर आएको छु भनेपछि नेपालबाट पठाएको सामान। आज म धेरै खुसी छु। आया ल हेर्नु मेरो सामान, नेपालबाट मम्मीहरूले पठाइदिनु भएको सामानहरू। ल हेर्नु के के पठाइदिनु भएछ है, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ एउटा दाइ चिन्या थियो, उहाँ दाइले अनि बोलिराख्नुहुन्थ्यो। त्यो दाइले बिचरा धन्यवाद, कसैले पनि ल्याइदिनु हुन्न नि त, नत्र यत्रो सामान, यो त झनै 3 केजी बढी छ भन्थ्यो मेरो बहिनीले, अझ बढी होला। अनि के के आएछ है त म तपाईँहरूलाई देखाउँछु ल। स्पेसल्ली मैले अघि नै खोल्नु चाहिँ खोलिसकेँ। स्पेसल्ली यो अकबरे खोर्सानी थियो, अकबरे खोर्सानी चाहिँ अघि नै निकालेर तल लगिसकेको छु कि सबै प्लित्त भएछ कि कुचिएर। अब सामानहरूको बिचमा गर्मीको बेलामा सबै पिल्सिएर अनि छोइन सक्नु भएछ, अनि त्यो हात पोल्छ भनेर हतार हतार तल झिकेर लगिसकेँ। अनि स्पेसल्ली देखाउँछु, मेन त खानेकुराबाटै आउँछ है। यो खानेकुरा के के हो है, यो खानेकुरा म देखाउँछु। कति धेरै नेपालबाट मगाउने चिजहरू चाहिँ के के हो है, यस्तै यस्तै हो। यो ढुङ्ग्री चिप हो, ढुङ्ग्री चिप। अनि यो वाइवाई चाउचाउहरू छ यहाँनिर, वाइवाई चाउचाउहरू, ढुङ्ग्री चिप्सहरू है। यो चाहिँ वाइवाईहरू पाउँदैन नि त यहाँनिर, अनि अब सधैँ खाइरहेको खानु मन लाग्छ। अनि यो चाहिँ कपडा हो, यो प्रेग्नेन्सीमा लाउने कपडा बहिनीले पठाइदिएको रहेछ बिचरा। अनि यो रहेछ नानुलाई यो चप्पल, नेपालको कति धेरै मन पराउँछ कि यतातिर। यो ह्यान्डमेड हो नि त, हातले बुनेको। पहिले पनि दिदीले पठाइदिनु भएको थियो, कति धेरै मान्छेले हेर्ने के मन पराउने, आहा कति राम्रो हातले बुनेको हो भन्ने। अनि फेरि मगाएको के मैले। अनि यो मलाई पनि यो चाहिँ अरूहरूले मन परायो कि, अनि म पनि लाउनु पर्यो भनेर के यो ह्यान्डमेड नेपालको हो यो। अनि ल यो पनि पठाइदियो, यो त मैले भनेकै थिइनँ। यो चाहिँ यो हातमा बोक्ने थैली ब्याग मसला हो। अनि स्पेसल्ली चाहिँ यो हो है, यो के होला लु, के भने घिउ लोकल। वाउ, लोकल गाईको घिउ, यो पनि घिउ नै हो। वाउ, स्पेसल्ली घिउ। अनि यो चाहिँ बेसार कान्छीलाई भनेको थिएँ, यो चाहिँ बेसार हो है। यो पनि फुटेर ऊ हुन आँटेछ, यहीँ होस्, यति रहेछ। My God, यो बेसार पनि मैले किनेको थिएँ यता अनलाइनमा, पाउनु त पाउँदो रहेछ, तर सबै ऊ के कलरै ननिस्किने, जति हाल्दा पनि ठस्स बेसार मात्रै गनाउने, कलरै ननिस्किने, त्यही भएर यो चाहिँ घरको स्पेसल्ली। वाउ, स्पेसल्ली मलाई मन परेको चाहिँ यो। ए यो भित्र ऊ पनि रहेछ है, चिपस्टिक भनेको थिएँ कि हल्का पिङ निस्किने, यो चिपस्टिक पनि रहेछ। ए अनि यो सनब्लक नेपालको, यतातिर किन्नु त किन्नु तर नाम नथाहा पाएर के उतैबाट मगाउँछु मैले यस्तो सनब्लक चिपस्टिकहरू चाहिँ। अनि ल आजको मेरो वा मलाई स्पेसल आएको घिउ, अब घिउसँग त भात खाने हो अहिले, स्वाम स्वाम। अनि यो ढुङ्ग्री चिप्स चाहिँ अब घाम लागेकोलाई मजाले सुकाउने खाने हो, चटपटे बनाएर।
मलाई कति धेरै मान्छेहरूले है नेपालको प्रायः कसैले ल्याइदिँदैन नि त यत्रो सामान भन्दा नि सामानै ल्याइदिँदैन। अब उनीहरूको पनि हुन्छ नि त, बल्ल बल्ल नेपाल गएको टन्न ल्याउँछ उनीहरूले पनि, त्यही भएर स्पेस नभएर पनि बोक्नु नसकेर पनि बिचरा कतिजनाको ल्याइदियो नि त है। ग्याउ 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 हुन्छ यत्तिकै सामान। अब म यो घिउ त एउटा चाहिँ दिदीले पठाइदिनु भएको, जेठी दिदीले, अनि एउटा चाहिँ मम्मीले पठाइदिनु भएको हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई, यो सामान यहाँसम्म ल्याइपुऱ्याउनु जो जसको हात छ सबैजनालाई धेरै धेरै धन्यवाद। स्पेसल्ली त त्यो दाईलाई, जुन म यो सामान ल्याइदिनु भएको दाईलाई स्पेसल्ली धन्यवाद उहाँ दाईलाई हो। अनि सबैजनालाई धन्यवाद धेरै धेरै। यो चाहिँ प्रेग्नेन्सीमा लाउने कपडा अरे, म लाएर भोलि पर्सि देखाउँछु ल, अहिले चाहिँ म देखाउँदिनँ। अब त यो घिउ त मजाले भात खाने हो अहिले। राखिहालौँ न। वा बेसार यो चाहिँ स्पेसल्ली यति। अनि अकबरेको चाहिँ तल मैले झिकेर लगिसकेँ ल। अकबरे थोरै पठाएको रहेछ, धेरै नअटेर यो सामानहरू धेर भएर थोरै 200 ग्राम जस्तो पठाएको रहेछ। प्लाचक्क भएछ कि कस्तो मग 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 बास्ना आएको थियो, के गर्नु। Oh my God. अहिले खोल्छु। घिउ घिउ घिउ, मलाई यो घिउको अब के के खानु मन लागिरहेछ। सबै बिलेछ क्या तर है। यो सबै घिउ सिउ चाहिँ तल लगेर राख्छु ल म। आज म त यति धेरै के के नपाए जस्तो हर्षित भएको छु के सामान आएर। कति धेरै खानु मन लागेको थियो वाइ वाइ होइन, ढुङ्ग्री चिप्सहरू। अनि धेरै त खानुहुन्न, त्यही पनि अब खानु मन लागेको बेला धेरै पठाएको होइन, 3 4 5वटा पठाएको रहेछ। यो घिउ चाहिँ अहिले खाने हो, फ्रिजमा राख्छु। अनि यो बेसार चाहिँ अहिले फ्रिजमा राख्छु। अनि नानीले पनि पो मन पराउँछ त घिउ। कति धेरै सामान हो यहाँ। अहिले खाने हो कि कोल्याम कोल्याम। अब दाल बसाउँछु। म चाहिँ दाल बनाउँदैछु है। दाल चाहिँ म एकैचोटि झानेर बनाउँछु। लसुन मेथी पड्काएर। ल यो चाहिँ अलिकति चना पनि हाल्छु है, चना यो भिजाएर राखेको टुसा उम्रिँदैछ भोलि खानालाई। अत यो मेरो कुकर देखेर चाहिँ घिन लाग्ने कुकर हो नभन्नु है, यो मेरो हातमा चिलाउन निस्केर यो मस्काउनु पाएकै छैन कि, यो मजाले मस्काउनु पर्ने, चिलाउन निस्केर यो स्टिल जुस केलायो भने चिलाइहाल्छ, त्यही भएर नमस्काएको यतिकै छ। यतातिरको यो कुकर चाहिँ स्या स्या गर्दैन कि नेपालको जस्तै, सी मात्रै गरिबस्छ, सिटी दिँदैन क्या, सी मात्रै गरिबस्छ यो कुकर यतातिरको। हाम्रोतिरको कुकर चाहिँ मैले उता सुरो लगेर राखेको छु, मैले लिएको छु एउटा हाम्रोतिरको कुकर चाहिँ। अब त्यसमा चाहिँ एक सिटी दुई सिटी भनेर सजिलो हुन्छ नि त गन्न, यसमा चाहिँ सिटी दिँदैन, आफैले हेर्नुपर्छ अब यति समयमा पाएको होला भनेर। हाम्रोतिरको कुकर बजायो भने चाहिँ मान्छेहरू छक्क पर्छन् कस्तो खालको हो भनेर, स्या स्या गर्छ नि त, अनि तर्सिन्छन् के। दाल बसाएँ, अब खाना पनि बसाउनु पर्यो, सासू ससुरा आउनु लाग्नुभयो। हिजोको भात छ कि छैन हेर्नु पर्यो, एकचोटि चेक जाँच गर्नु पर्यो, अनि मात्रै खाना बसाउँछु। ए सासु आमाले साग ल्याउनु भएको रहेछ नि त, दाल भात साग घिउ खाने हो ल त, अचार मजाले। यतातिरको कुकर चाहिँ यस्तो मात्रै गर्छ क्या, सिटी बिग्रेको कुकर जस्तै स्या स्या सिटी दिँदैन क्या, यस्तै हो। मेरो दाल पनि पाक्यो, एक बटुको मात्रै पकाउँछु भनेको त धेरै नै भइहालेछ। फेरि बासी फ्रिजमा राखेको मलाई मन नै पर्दैन के भरे खानु। अनि यहाँ साग भोटेँ, यो चाइनिज साग नै हो है, रायो साग भेटेन, यही भए पनि खानु पऱ्यो भनेर साग भोटेको। लसुन मात्रै पड्काएर केही छैन यसमा, साग दाल। यो प्याज हालेर बनाएको टमाटरको अचार भर्खरै। खोर्सानी हेर्नु न, यति चाहिँ अलिक सग्लो रहेछ राखेको डल्लो। अनि यो चाहिँ मैले अचार बनाइदिएको हो कि, लसुन अदुवा तेलमा मजाले खराएर अनि अकबरे पनि हालेर नुन हालेर यति भयो। 200 ग्रामको बिचरा कति ओस्रो प्लाताक प्लितिक भएछ क्या सबै। तर मैले अघि नै खाइसकेँ कि, कम्ता खाउँ खाउँ लाग्दैन फेरि। पिरो त म त्यति खाने होइन है पहिले पनि, तर अहिले चाहिँ मुखै बार्न सकिरहेको छैन के पिरोले। कस्तो पिरो खानु मन लाग्छ भने। ऊ त अकबरेको अघि बनाएको अघि नै खाइसकेँ एक चम्ची। कस्तो कब्जियत, अरूभन्दा नि कब्जियतको समस्या भएर के, अनि पानी कति धेरै खाँदा पनि कहिले त पेट पोल्छ क्या, त्यही भएर फेरि कस्तो खानु मन लाग्छ कि। सासू ससुरा पनि आउनुभयो, अब उहाँहरूले तरकारी पकाउनुहुन्छ अनि खाने, म नानीलाई चाहिँ दिँदै गर्छु। ए खाना चाहिँ रेडी भइसक्यो, दाल साग टमाटरको अचार, टमाटर प्याज अनि यो घिउ खाने हो। सासू ससुराको चाहिँ यो साग नै खानुहुन्छ, यो चाहिँ मैले बनाएको केही नहालेको। अनि यो फिस माछा, यो चाहिँ टोफू र उयो भटमास, अनि यो झोल, मासुको झोल खाँदै हुनुहुन्छ यता।
哎，这款过来。哎呀，不行。你做这个，我看你做这个视频，你做这个视频怎么样？
好，妈妈妈妈看。
好啊，你看你家里妈妈看看。
多数看中国人。
中国人都干净，不像你们外国人都脏。
घिउ र भात मात्रै, साग दाल अचारसँग खाएको भात त भिडियो खिच्नै भुलेछु। एकछिन स्टप गरेर राखेको त त्यत्तिकै छोडिराखेको क्या, बाहिरै सासु ससुरसँग खा। म चाहिँ घिउ र भात चाहिँ यहाँभित्र लिएर खान्छु त, भर्खर हेर्छु छैन भिडियो त। खाऊ खाऊ खाऊ, मिठो न र मामा हलिका भन्छु। यस्तो मिठो भएन। खत्तम भइहाल्यो नि। दाल र भात चमचम खाएको त भिडियो त भात भर्खर यहाँ आएर हेर्छु त। होस् अब। वा, good job baby, good job, good job baby. फेरि मामाम खाऊ, मामाम चाहिँ खाऊ, मामाम मामाम